राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा सभापति रवि लामिछाने र महामन्त्री डाक्टर मुकुल ढकाल बीचको विवाद सतहमा आएको छ। गत जेठ 6 गतेदेखि असार 5 गतेसम्म एक महिना 38 जिल्ला पुगेर महामन्त्री ढकालले पार्टीको अवस्थाबारे प्रतिवेदन बनाएका थिए। सोही प्रतिवेदनपछि उनी र सभापति लामिछानेबीच मतभेद चुलिएको चर्चा यतिबेला व्यापक भइरहेको छ। यद्यपि बुधबार साँझ उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका सभापति लामिछानेले आफ्नो पार्टी लोकतान्त्रिक विधि अनुसार चलेको भन्दै यसकै आधारमा कारवाही नगर्ने बताएका छन्। इलामको उपचुनावमा पार्टी उम्मेद्वारले जनमत पनि जोगाउन नसकेपछि रास्वपाले देशभर सुझाव संकलन गरेर प्रतिवेदन बुझाउन महामन्त्री ढकाललाई जिम्मा दिएको थियो। 3000 भन्दा बढी व्यक्तिसँग प्रत्यक्ष अन्तर्क्रिया गरेका ढकालले प्रतिवेदनमा रास्वपामा कालो बादल मडारिएको बताएका छन्। पार्टीले बोल्ड निर्णय लिएर अगाडि नबढेमा अर्को चुनावसम्म अस्तित्व रक्षा गर्न कठिन हुने उनको निष्कर्ष छ। जनमत कति छ त्यसको आधारमा आज नै चुनाव हुने हो भने पार्टी हम्मे हम्मे तरिकाले राष्ट्रिय पार्टी बन्ला र प्रत्यक्षमा 1-2 सिट जित्ला। भोलिका दिनहरूमा आजकै स्थिति अनुसार अघि बढे पार्टीको हालत विवेकशीलको जस्तो हुनेछ, उनले उल्लेख गरेका छन्। मुकुलको यस्तो प्रतिवेदनपछि पार्टीभित्र मात्रै होइन बाहिर समेत चासो र चिन्ता बढेको छ। विवेकशील साझा पार्टीकी महासचिव रन्जु दर्शनाले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका महामन्त्री डाक्टर मुकुल ढकाललाई दुर्घटनामा नपर्न सुझाव दिएकी छन्। रन्जुले बिहिबार सामाजिक सञ्जालमा रास्वपा महामन्त्री ढकालले 38 जिल्ला पुगेर बनाएको प्रतिवेदनलाई उद्धृत गर्दै यस्तो सुझाव दिएकी हुन्। मुकुलजी, दलको नीति अधिवेशन महाधिवेशन गर्ने समय ढल्किसक्यो, तपाईहरू दुर्घटनामा नपर्नुहोस्, रन्जुले भनेकी छन्। हाम्रो इतिहास लडाई, भोगाई, थकाई र सिकाइले हामी हिँडिरहनेछौँ र हाम्रो भोगाईबाट तपाईहरूले सिक्नुपर्ने थियो। सत्ताको रस पसेर हो कि निकै कम समयमा सांसद भवनभित्र बसेर हो, सायद सिक्नुपर्ने कुरा सिक्न समय मिलेन, अब सिक्नुहोस्। भागवत गीतामा भनिएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, अर्थात् कर्ममा मात्र तिम्रो अधिकार हुन्छ, त्यसको फलमा हुँदैन। मलाई बेला बेला विवेकशील साझाको यात्रामा यही कुरा झझल्को आउँछ। मुकुलजी, रास्वपाका महामन्त्रीले पार्टी दुर्घटना उन्मुख छ, बेलैमा सचेत हुनुपर्छ भनेर 38 जिल्ला पुगेर समीक्षा प्रतिवेदन पार्टी सभापतिलाई बुझाउनु भएको कुरा समाचारबाट सुने। विवेकशीलको जस्तै अवस्था आउला भन्नु भएको पनि सुने र आफ्नो केही कुरा यहाँ राख्न मन लाग्यो। रास्वपाको सुरुवात भइराख्दा उज्जवल थापा दाई विवेकशीलका संस्थापक नेताको देहान्त भएको भर्खर एक वर्ष भएको थियो। दाईको देहान्तपछि जसरी लाखौं मानिसले आफ्नो सान्त्वना प्रदान गरे, धेरैले उज्जवल दाईको नाम लिन थाल्नु स्वाभाविक नै थियो। रास्वपाले पनि पटक पटक भन्यो, सो पार्टीको राजनीतिक धरातलको जग स्वर्गीय उज्जवल थापाले नै राखिदिएका हुन्। गणतन्त्र स्थापनापछि खुलेको विवेकशील नेपाली दल पछि विवेकशील साझा पार्टी बन्यो, जसले नेपाली समाजमा अनौठो तरिकाको भद्र राजनीतिको सुरुवात गर्यो। युवाहरूलाई राजनीतिमा आकर्षित गर्न फेरि सुरु गर्यो। निर्वाचनको अङ्कगणितमा प्राय तलै पर्यो, तर देशको सामाजिक विषयमा माथि पर्दै थियो। विडम्बना, टुटफुटको कठिन यात्रा, दलभित्र एकीकृत हुन नसक्नु, संगठन विस्तार तीव्र रूपमा नबढ्नु, दलकै अध्यक्षको राजनीतिक एजेन्डा परिवर्तनका हक कुदै दललाई खेत जसरी जोतिएपछि आजको दिनसम्म आइपुगेका छौं। विवेकशील साझा पार्टी अहिले बेला बेला मात्र देखिन्छ, सदस्यहरू पनि छैनन्, खासै केही साख छैन। हामी यस्तो अवस्थामा चाहिँ पुग्न हुँदैन भन्नुभएको सुनिन्छ। ठिकै हो, हामीलाई पनि यस्तो अवस्थामा पुग्न मन थिएन, अहिले हेर्दा पनि अवस्था मन पर्दैन, तर छिट्टै खाउँ कि जली मरौँ गरेर हामीले आफ्नो मूल्य मान्यता, राजनीतिक अडान अस्पष्ट राखेका छैनौँ। हामीले विवेकशील साझा पार्टीलाई तत्कालीन अध्यक्षको लहैलहैमा राप्रपा बन्न दिएनौँ, त्यसमा स्पष्ट भयौँ। टुटफुटले मन दुखेका साथीहरू अहिले पनि हामीलाई गाली गरिरहनुहुन्छ, फेसबुकका कमेन्टमा रिस पोखिरहनुहुन्छ। लाग्छ कि उहाँहरू कुनै अमुक दलका अन्धभक्त हुनुहुन्छ, तर होइन, हाम्रै पुराना रुष्ट साथीहरू हुनुहुन्छ। यसरी हेर्दा अहिले पार्टीमा दुःख कष्ट व्यापक छ, तर पनि राजनीतिक अडान छ। यस्ता दुःखका कुराहरू बीच पनि मलाई अचम्म चाहिँ के विषयमा लागिरहेको छ भने यहाँहरू माथि भएको आवाज र तल पुग्न लागेको आवाज पनि विवेकशील साझाको नाम लिएरै गर्नुहुन्छ, तर हामीहरूको कठिन यात्राबाट भने सिक्नुहुन्न। बरु विवेकशील पृष्ठभूमि भएकाहरूलाई सकभर ठाउँमा राखौं भन्ने पनि सुनेको हो। यो सुनेको कुरा चाहिँ गलतै साबित होस्। एकजनाको वरपर फनफनी घुम्न मिल्ने भनेको फूलको वरपर भमरा हो, एक व्यक्तिको वरपर एउटा सिंगो दल होइन। त्यसैले मुकुलजी, दलको नीति अधिवेशन महाधिवेशन गर्ने समय ढल्किसक्यो, तपाईहरू दुर्घटनामा नपर्नुहोस्। हाम्रो इतिहास, लडाई, भोगाई, थकाई र सिकाइले हामी हिँडिरहनेछौँ र हाम्रो भोगाईबाट तपाईहरूले सिक्नुपर्ने थियो। सत्ताको रस पसेर हो कि निकै कम समयमा संसद भवनभित्र बसेर हो, सायद सिक्नुपर्ने कुरा सिक्न समय मिलेन, अब सिक्नुहोस्। र गीतामै भने जस्तो तलको वाक्यांश पनि हामीहरू सबैले नबिर्सौँ। मा कर्म फल हेतुर्भुर्मा ते सङ्गो स्तत्व कर्मणि, अर्थात् कर्मको प्रतिफल कस्तो हुन्छ भनेर आशावादी हुनुहुँदैन, तर अकर्मण्यताप्रति पनि आसक्ति हुनुहुँदैन। तपाईहरूलाई शुभभाव।